अन्तत पाटन संयुक्त क्याम्पसमा झडप, 4 जना घाइते। नेपाली कांग्रेस र नेकपा एमालेका समर्थक विद्यार्थीबीच लडाई। पाटनमा संयुक्त क्याम्पसमा भएको झडपमा अनेरा सोभिउका 4 जना नेता घाइते भएको जिकिर। जलबिरे क्याम्पसमा गठबन्धनलाई हराउँदै अखिल क्रान्तिकारीको प्यानल नै विजय। कांग्रेसले बोलायो कार्य सम्पादन समितिको बैठक। नेकपा माओवादी केन्द्रसँग मिलेर सरकार बनाउने चर्चा कांग्रेसद्वारा खारेज। महत भन्छन् इस्युमा एकै ठाउँमा छौँ तर सरकार भने यही रहन्छ। पूर्व राजा ज्ञानेन्द्रले जनता भड्काउन खोजे कांग्रेसले प्रतिवाद गर्ने नेपाली कांग्रेसको बैठकको निर्णय। पाटन क्याम्पसमा नेवी संघ र अनेरा सोभिउबीच झडप। निजी स्वार्थ त्यागेर सामूहिक भावनाका साथ नागरिक सेवामा समर्पित हुनु जरुरी भएको प्रहरी महानिरीक्षक दीपक थापाको जिकिर। यो निर्वाचन शान्तिपूर्ण, 4वटा क्याम्पसमा 591 मत खस्यो। फर्जी मत खसाएपछि पाटन क्याम्पसमा अनेरा सोभिउ र नेवी संघबीच भयो कुटाकुट। पूर्व राजा ज्ञानेन्द्र शाहले नेताहरूलाई लात्ताले नहानेको भए अझै केही वर्ष राजतन्त्र टिक्थ्यो, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रहरी कार्यालय नजिकै युवकमाथि खुकुरी प्रहार। पत्रकारलाई प्रश्न गरेर रोकेका युवराज सङ्ग्रौला सञ्चारकर्मी धमला कहाँ किन पुगे त एकाएक, यसको पुरा जानकारी। प्रचण्ड र उनको परिवारका कारणले गणतन्त्रको अन्त्य हुन्छ, ज्ञानेन्द्र बहादुर शाहीको जिकिर। निजी विद्यालयलाई शिक्षा मन्त्रालयको निर्देशन, भनसुन र पहुँचको आधारमा विद्यार्थी भर्ना नगर्नु। सहित पक्राउ परेका फुच्चेले भनेर हिँडेका छन्, गुड्नु छ रोडमा, कमाउनु छ नोटमा। शिक्षा विद्यालयका प्रमुखसँग छलफल, भर्ना शुल्क, छात्रवृत्ति र सामाजिक सुरक्षामा जोड। र पूर्व राजा ज्ञानेन्द्र शाहलाई एमालेको सुझाव, पार्टी खोलेर संसदमा आउनु, उच्च मनोबल राखेर एसईई सफल बनाउन विद्यार्थीलाई शिक्षकहरूको आग्रह। अतिक्रमित तथा हदबन्दी जग्गा लगायत सम्बन्धित समाधान गर्न सरकारलाई निर्देशन। उदयपुरको कल्याण चोकमा भीषण आग लागि पाटन क्याम्पसमा मतदान रोकियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्नुहोला। अब भने पूरा समाचार। पाटन संयुक्त क्याम्पसमा भएको झडपमा अनेरा सोभिउका 4 जना नेता घाइते भएका छन्। सोभिउ निर्वाचनको विषयलाई लिएर विवाद भएपछि नेविसंघ र अनेरा सोभिउका नेता कार्यकर्ताबीच झडप भएको थियो। झडपको क्रममा अनेरा सोभिउका नेताहरू दिनेश श्रेष्ठ र पवन साई गम्भीर घाइते भएका छन्। यस्तै राजीव अधिकारी, समीक राई लगायतका नेताहरू समेत घाइते भएका छन्। अनेरा सोभिउ अध्यक्ष समीक बडालले फर्जी मतदाता बनाएर मतदान गराएकोमा त्यसलाई रोक्न खोज्दा नेविसंघले आक्रमण गरेको बताइएको छ। फर्जी मतदाता सिर्जना गर्ने र गुण्डागर्दीमा संलग्नलाई कडा कारबाही गर्न माग गरे गुण्डागर्दी बन्द गर्न र नगरी अनेरा सोभिउ कडाभन्दा कडा प्रतिवादमा उत्रिने चेतावनी दिएका छन्। फर्जी मतदातालाई मतदान गर्न दिएको विषयमा विवाद उठेपछि पाटन क्याम्पसमा 100 जनाले मतदान गरेपछि स्थगित भएको थियो। त्यसपछि विवाद समाधान गर्ने विषयमा सर्वपक्षीय छलफल गरिएको थियो, तर छलफलबाट कुनै निष्कर्ष निस्कन नसकेपछि पाटन निर्वाचन प्रक्रिया नै स्थगित भएको जिकिर गरिएको छ। नेपाली कांग्रेसले पूर्व राजा र राजावादीले भ्रम सिर्जना गर्न खोजेको भन्दै यसको प्रतिवाद गर्ने जनाएको छ। मंगलबार सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारीको बैठकले फागुन 25 गते राजावादीले गरेको प्रदर्शनको समीक्षा गर्दै उनीहरूले गणतन्त्रको विरुद्धमा भ्रम सिर्जना गर्न खोजेको जनाएको छ। फागुन 25 गते पूर्व राजा र राजावादीले प्रदर्शन गर्दै गणतन्त्रको विषयमा भ्रम सिर्जना गर्न खोजे, तर पश्चिमबाट सूर्य उदाउँदैन भने जस्तो अब नेपालमा राज संस्था सम्भव छैन उनले भने। हाम्रो निष्कर्ष हो। बैठकपछि लोकान्तरसँग कुराकानी गर्दै सहमहामन्त्री महेन्द्र यादवले भने, हामी संविधान, गणतन्त्र र यसको व्यवस्थाप्रति पूर्ण प्रतिबद्ध छौँ। एक ढिक्का भएर राजवादीको अभियानमा प्रतिवाद गर्न निर्णय भएको छ। यसका लागि औपचारिक निर्णय गर्न चैत्र 10 गते कार्य सम्पादन समितिको बैठक बोलाएको जनाइएको छ। बैठकमा राजावादीको प्रदर्शनबारे गृहमन्त्री रमेश लेखकले ब्रिफिङ गरेका थिए। बैठकमा समसामयिक राजनीतिक नेविसंघको अधिवेशन, पार्टी अभियान बारेमा पनि छलफल भएको सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सदस्यले समितिको काम प्रभावकारी र नतिजामुखी बनाइनु पर्नेमा जोड दिएका छन्। समितिको आजको बैठकमा सांसदले महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको बेरुजु पछ्यौट तथा समीक्षण र उजुरीमाथिको छानबिन प्रभावकारी हुन नसकेको बताएका हुन्। सभापति ऋषिकेश पोखरेलले समितिलाई थप प्रभावकारी र नतिजामुखी बनाउन विभिन्न 9वटा उपसमिति बनाएर काम गरिरहेको बताए। महालेखा परीक्षक कार्यालयको प्रतिवेदनमाथिको छलफल र समितिमा परेको उजुरीलाई छनौट गर्नका लागि उपसमिति गठन गरिएको र हालसम्म समितिबाट भइगरेका कामहरू समावेश गरी प्रतिवेदनको मस्यौदा तयार पारिएको उनको भनाइ छ। समितिमा हालसम्म परेको 114वटा उजुरीमाथि छानबिन हुन सकेको छैन। आजको बैठकमा समितिका सदस्य जनार्दन शर्माले महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमाथि छलफल हुन नसकेको बताए। यसैगरी समितिमा परेको उजुरीको प्राथमिकीकरण गरी चाँडै टुङ्गोमा पुर्याइने उनले जोड दिएका छन्। सांसद रामकृष्ण यादवले समितिका काम नतिजामुखी हुन नसकेको बताए। नियमित बैठक बस्न नसकेको, समितिको दिएको निर्देशन सम्बन्धित निकायबाट कार्यान्वयन नभएको लगायतको विषय उनले उठाएका छन्। सांसद प्रेमबहादुर आलेले राज्यको सम्पत्ति दुरुपयोग गरेको विषयमा लेखा समितिको निष्पक्ष र प्रभावकारी ढंगले छानबिन गर्न सक्नुपर्ने बताएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौदा विवाद चाँडो टुङ्ग्याउनु पर्ने र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आर्थिक घोटाला भएको विषयमा पनि छानबिन थाल्नुपर्ने उनको भनाइरहेको छ। सांसद मनिष झाले समितिका बैठक नियमित बस्नुपर्ने, समितिबाट भएका निर्देशन सम्बन्धित निकायले पालना गरी नगरेको बारे सोधखोज गर्नुपर्ने बताए। समितिको निर्णयको कार्यान्वयन र प्रभावकारिता कति छ भनेर समितिले हेर्न सक्नुपर्ने उनको भनाइरहेको छ। यससँगै समितिले सिमेन्ट र फलामे डन्डीको मूल्य वृद्धिबारे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई दिएको निर्देशन कार्यान्वयन हुन नसकेको बताउँदै एकतर्फ उपभोक्ता पीडित भइरहने र अर्कोतर्फ समितिको निर्देशन समेत पालना नभएको अवस्थामा यसको जवाब खोजिनुपर्ने उनको भनाइरहेको छ। सांसद राजेन्द्र कुमार केसीले पनि सिमेन्ट र डन्डीको मूल्य वृद्धिबारे समितिले दिएको निर्देशन नतिजा शून्य रहेको बताए। पोखरा र भैरवा विमानस्थलमा भएको भनिएको घोटालाको विषयमा लेखा समितिले अध्ययन र छानबिन गर्नुपर्नेमा उनले जोड दिएका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र स्थापनाका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले भिलेनको रूपमा सहयोग गरेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले आफूहरूले गणतन्त्रको निम्ति आधार तयार पारेको र तत्कालीन राजा शाहले भिलेनको रूपमा भूमिका खेलेको टिप्पणी गरेका हुन्। गणतन्त्रको निम्ति आधार तयार हामीले पार्यौं र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेको, उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए नेताहरूलाई उनैकै पछि लाग्छौँ भन्दा लात्ताली नहानेको भए अझै केही वर्ष टिक्न सक्थे। उनले भने भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि गणतन्त्र स्थापनाको महत्त्वपूर्ण पक्ष हो। अहिले राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक प्रदर्शन भइरहेको प्रचण्डको भनाइ छ। यस्तै दाहालले अहिले नेपालको संविधान संशोधन नभई समीक्षा गर्ने बेला भएको बताएका छन्। मैले विभिन्न मञ्चबाट अब संविधानबारे समीक्षा बहस सुरु गरौँ, यो समीक्षा सबै राजनीतिक दल र सबै राजनीतिक शक्तिहरू सहभागी भएर समीक्षा गरौँ भनिरहेको छु। उनले पनि जसले संविधान सभाबाट संविधान घोषणा गर्ने झन्डै 70 वर्ष पुरानो एजेन्डालाई स्थापित गरेका थिए, ती सबै शक्तिहरू एक ठाउँमा आएर समीक्षात्मक बहस सुरु गरेपछि मात्रै संशोधनले सही आकार लिन सक्छ। यसको निम्ति म सबैलाई आग्रह गर्दछु, उनले बताएका छन्। उता दाङमा मंगलबार दिउँसो तुलसीपुरमा एक युवकमाथि खुकुरी प्रहार भएको छ। तुलसीपुर उपमहानगरपालिका 18 का 18 वर्षीय एक युवकमाथि दुईजना अपरिचित युवाले खुकुरी प्रहार गरेर फरार भएका थिए। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणा मगरका अनुसार खुकुरी प्रहारबाट ती युवकको ढाडमा गहिरो चोट खत लागेको छ। घाइतेलाई तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नर्सिङ होम नेपालगञ्ज बाँकेमा रिफर गरिएको छ। राप्ती राजमार्ग तुलसीपुर अन्तर्गत तुलसीपुर र गोदाम घर नजिकै पसलमा बसेको समयमा उनीमाथि अपरिचित दुई युवाले खुकुरी प्रहार गरी भागेका थिए। घटनास्थलमा यी प्रकार तुलसीपुरको पूर्व ठिक 100 मिटरको दूरीमा छ। उनीमाथि दिउँसो 2 बजे खुकुरी प्रहार भएको थियो। प्रहरी निरीक्षक विनोद खत्रीका अनुसार फेसबुक म्यासेन्जरमा भएको पुरानो विवाद र रिसिभेका कारणले ती युवकमाथि खुकुरी प्रहारको घटना भएको भन्ने खुलासा भएको छ। एकजनाले विवाह मिलाइदिन्छु भनेर ती युवकलाई तुलसीपुर बजार बोलाएको र पसलमा सँगै बसेर नास्ता खान भनेर गएको समयमा खुकुरी प्रहार घटना भएको बताएका छन्। प्रहरी निरीक्षक खत्रीका अनुसार खुकुरी प्रहार संलग्न घटनामा संलग्न दुवै युवा तुलसीपुर बजारकै हुन्। खुकुरी प्रहारमा संलग्न युवाहरूको खोजी भइरहेको प्रहरीले बताएको छ। प्रहरीले घाइते युवकको भने नाम नखुलाएको जनाइएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले पुष्पकमल दाहाल प्रचण्ड र उनको परिवारका कारणले देशमा गणतन्त्रको अन्त्य हुने बताएका छन्। प्रचण्डले नेपालमा गणतन्त्र स्थापना हुनुमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको भिलेनको रूपमा भूमिका महत्त्वपूर्ण रहेको बताएपछि उनले काउन्टर जवाफ दिएका छन्। गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगी भारी बोक्नु छ चोटै चोटमा भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए। फुच्चे भनिने कुसाङ लामाले जिन्दगीमा कति चोटको भारी बोके, कति नोटको कमाउनु, कति रोडमा गुडे, यो खुल्ला नखुल्ला तर करिब 25 करोड नोट बोकी हिँडेको सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय उनी लामालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँबाट रसुवा हुँदै चीनको सीमा नाकातिर ट्रक लिएर हिँडेका उनलाई सोमबार मध्यराति 11 बजे काठमाडौँ टोखा नगरपालिका 2 झोरेबाट प्रहरीले पक्राउ गरेको छ। ट्रक प्रहरीले अमेरिकन डलर र युरो बरामद गरेको छ। उक्त डलर र युरोको नेपाली रुपैयाँ 25 करोड 29 लाख बराबर हुन्छ। ट्रकमा 25 करोड बढी रुपैयाँ लुकाई हिँड्ने लामाले ट्रकले पछाडि भने दुई लाइन लेखी हिँडिरहेका छन्। उनले भनेका छन्, गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 बस्ने लामा ट्रक चालक हुन्। प्रहरी अनुसन्धानबाट लामो समयदेखि उनी रसुवा काठमाडौँ ट्रक सामान बोकेर हिँडेको खुलासा भएको छ। सोमबार चैत्र 4 गते उनी काठमाडौँबाट रसुवातिर हिँडेका थिए। एक्लै खाली ट्रक लिएर सायद उनी रसुवाबाट केही सामान लिएर फर्किने योजना बनाएका हुन सक्ने प्रहरीको अनुमान रहेको छ। तर सोही दिन नै प्रहरीले विशेष सूचना प्राप्त भयो, ट्रकमा ठूलो मात्रामा पैसा लगिँदैछ। त्यसपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट डीएसपी अनिल अधिकारी सहितको प्रहरीको टोलीले उक्त ट्रकलाई निगरानीमा राख्यो। रातिको 11 बजेको थियो। प्रहरी टोखा नगरपालिका 2 झारेमा पुगेको थियो। ट्रक रसुवा जान आयो। प्रहरीले विशेष अपरेसन गरेपछि ठूलो मात्रामा विदेशी रकम पत्ता लागेको छ। पहिला पनि हामीले यस्तो अपरेसन गरेको आधारमा भिडियोग्राफी गरेर पैसा भएको थाहा पाएका छौँ। पत्रकार सम्मेलनमा डीएसपी अधिकारीले भने उक्त रकम अनिलकै हो, प्रहरी भन्छ होइन। काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयका प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी रमेश कुमार बस्नेतका अनुसार उक्त रकम लामालाई अन्य कसैले दिएको हो, तर कुन प्रयोजनका लागि उक्त रकम ती व्यक्तिले लिएको भन्ने लामाले हालसम्म खुलाएका छैनन्। उनले प्रहरीलाई भनेका छन्, दुईजना व्यक्तिले यो पैसा लगिदियो भनेपछि मैले लगिदिन मात्र खोजेको, ती पैसा दिने दुईजना पनि को हुन् भन्नेमा लामाले खुलाएका छैनन्। पैसा ट्रकको ड्राइभर बस्ने दायाँतिर माथिल्लो भागमा प्लस पोइन्ट बनाएर लुकाइएको थियो। लामालाई प्रहरीले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 बमोजिम कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा पठाएको छ। 25 करोड रुपियाँ लिएर हिँडेको अवस्थामा पक्राउ परेका लामा यसअघि सुन तस्करीमा पनि आरोपमा 5 वर्ष जेल बसेर छुटेका व्यक्ति भएको खुलासा भएको छ। सत्तारूढ दल नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपा जस्तै दल खोलेर चुनावमा भाग लिन र जितेर संसदमा आउन सुझाव दिएको छ। पूर्व राजाले पार्टी खोलेर संसदमा आउने हो भने स्वागत गर्ने नेकपा एमाले जनाएको छ। तर राजा फर्किन्छ भनेर मनको लड्डु घिउसित खाएर बस्न नहुने उनले जिकिर गरेको छ। नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाह कुनै पनि हालतमा राजसंस्था नफर्किने भन्दै त्यस्तो पछि नलाग्न पनि आग्रह गरेको छ। त्यस्तै प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा नै मुख खोलिसकेका त छैनन्, तर उनको सचिवालय र निकष्टहरू प्रतिगामी शक्तिको चलखेल बढाएर राष्ट्रिय सहमतिको सरकारको खाँचो औल्याइरहेका छन्। प्रचण्ड स्वयंले चाहिँ गणतन्त्रवादी एक ठाउँमा उभिनुपर्ने भनिरहेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फोन गरेर यो सन्देश दिइसकेका छन्। गत 25 फागुनमा शाहवंशीय अन्तिम राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा राजावादी दल र समूहले जसरी शक्ति प्रदर्शन गरे सो घटनालाई उच्च महत्त्व दिँदै माओवादी केन्द्रले जारी तराई मधेस जागरण अभियान नै स्थगित गर्यो। अध्यक्ष प्रचण्ड पार्टी अभियान छोडेर काठमाडौँ फर्किए लगातै समाजवादी मोर्चाको बैठक राखेर यही चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गराए। पूर्व राजा शाहको समर्थनमा निस्केको एउटै जुलुसका कारणले मात्र प्रचण्ड काठमाडौँ फर्किएका भने पक्कै होइन। उनी अहिले राजावादीहरूलाई देखाएर ओली नेतृत्वको गठबन्धन भत्काउने खेलमा लागेको विश्वस्त स्रोतको दावी छ। यसका लागि उनले राष्ट्रिय सहमतिको सरकारको कार्ड फ्याँकेका छन्, जुन रणनीति प्रचण्डले यसअघि पनि पटक पटक प्रयोग गरिसकेका छन्। 4 मङ्सिर 2079 को आम चुनाव यता मात्र प्रचण्डले राष्ट्रिय सहमतिको कार्ड फ्याँकेको यो चौथो पटक हो। काङ्ग्रेस एमाले सहितको चुनावी गठबन्धनले प्रधानमन्त्री नदिएपछि 10 पुसमा उनी अलि निवास बालकोट पुगेर एमाले नेतृत्वको नयाँ सत्ता गठबन्धन बनाए। केही घण्टा अघिसम्म बालुवाटार देउवासँग बार्गेनिङ गरिरहेका प्रचण्ड सोही दिन साँझ ओलीको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए।